हाम्रो जिल्लामा यो कोरोना रोकथाम नियन्त्रणको सन्दर्भमा अब विभिन्न निकायहरूले विभिन्न गतिविधिहरू सञ्चालन गरिराखेको अवस्था छ र खास गरिकन यसलाई हामीले अब मुख्य गरेर तीन भागमा लिनुपर्छ जस्तो लाग्छ मलाई। पहिलो त स्वास्थ्य व्यवस्थाहरू, स्वास्थ्य प्रबन्ध कसरी गर्ने स्वास्थ्य क्षेत्रको भनेर विभिन्न अब जिल्लाभरिमा करिब 122वटा बेडभन्दा बढी क्षमताको क्वारेन्टाइन बेडको व्यवस्था गरिएको छ। त्यस्तै गरेर यो 20-22 सिट क्षमताको आइसोलेसन वार्डको पनि हामीले व्यवस्था गरेका छौँ र हालसम्म चाहिँ हाम्रो जिल्लाभरिमा एकजना मात्रै क्वारेन्टाइनमा हुनुहुन्छ, आइसोलेसनमा कुनै पनि बिरामीहरू हुनुहुन्न। यो सबै यो क्वारेन्टाइनको व्यवस्था, त्यसको व्यवस्थापन गर्ने, त्यसको स्थापना गर्ने सबै स्थानीय तहकै अग्रसरतामा र सुरक्षा निकायको समन्वयमा यो सबै कामहरू भइरहेको अवस्था छ। त्यस्तै गरेर यो आइसोलेसनको बेडको सम्बन्धमा सम्बन्धित जिल्ला अस्पताल, गाउँपालिका, नगरपालिकाहरूकै अग्रसरतामा यो आइसोलेसन बेडको पनि व्यवस्था भएको छ। र अर्को कुरा, यही रोकथाम नियन्त्रणकै सन्दर्भमा नेपाल सरकार अर्थ मन्त्रालयले यो राहतका विभिन्न कार्यक्रमहरू अगाडि सारेको छ र सम्पूर्ण राहतका सामग्रीहरू वितरण गर्ने सन्दर्भमा स्थानीय प्रहरीसँग समन्वय गरेर सम्बन्धित स्थानीय तहले नै राहत वितरणको काम पनि गरिराखेको छ। र त्यस्तै गरेर अर्को यो लकडाउन अथवा बन्दाबन्दीलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने सन्दर्भमा हामी जिल्ला सुरक्षा समितिको नियमित बैठकहरू बसेर कहाँ के कस्तो अवस्था छ त्यसको समीक्षा गर्ने र हामीसँग भएको जनशक्तिहरू परिचालन गरेर यो मानिसहरूको आवागमनमा रोक लगाउने, अत्यावश्यक वस्तुहरूलाई सहजीकरण गर्ने, पेट्रोलियम पदार्थ, ग्यास जस्ता विभिन्न सामानहरू तराईका जिल्लाहरूबाट हाम्रो जिल्लामा ढुवानी गर्ने, आवश्यक प्रबन्धहरू मिलाउने र विभिन्न नाकाहरूमा चाहिँ यो सवारी चालक, सहचालकहरूको स्वास्थ्य परीक्षणको व्यवस्था पनि गरिएको छ। त्यसकारण अहिलेसम्ममा हाम्रो जिल्लामा त्यस्तो कुनै पनि यो रोगको लक्षणहरू केही देखिएको अवस्था छैन र हालसम्म हामीले एकजना शङ्कास्पद व्यक्तिको स्वाब परीक्षण गर्न हामी धरानस्थित बीपी मेमोरियल अस्पतालमा पठाएको र त्यसको रिजल्ट पनि नेगेटिभ आएको छ। त्यस्तै गरेर यो स्वास्थ्य कार्यालय मार्फत विभिन्न 34जना व्यक्तिहरूको आरटिडी टेस्ट गर्दाखेरि त्यसको रिजल्ट चाहिँ नेगेटिभ आएको अवस्था छ। त्यो भएको हुनाले अहिलेसम्म हाम्रो जिल्लामा त्यस्तो यो कोरोना सम्बन्धी कुनै पनि रोगको अवस्थाहरू, सिम्टमहरू कुनै पनि नदेखेको अवस्था रहेको छ। लकडाउनको सन्दर्भमा सङ्क्रामक रोग ऐन 2020 अनुसार नेपाल सरकारले सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई यसको कार्यान्वयनको सम्पूर्ण जिम्मा दिएको अवस्थामा हाम्रो जिल्लामा अहिलेसम्मको यो 25औं दिनको अवस्था हेर्दाखेरि लकडाउनको परिपालना सुरुका केही दिनहरूमा हामीलाई केही व्यक्तिहरूलाई चाहिँ के हो कसो हो भन्ने एउटा दुविधा पनि थियो र आजसम्म आइपुग्दाखेरि यसको प्रभावकारी रूपमा यसको पालना भइराखेको भन्ने हामीले मूल्याङ्कन गरेका छौँ। खास गरिकन सहरी क्षेत्रहरू, सहर बजारहरूमा यसको धेरै हदसम्म पालना भएको देखिन्छ र केही काहीँ त्यस्तो कमी कमजोरी त्रुटि रहेछ भने स्थानीय प्रहरी मार्फत हामीले उहाँहरूलाई सम्झाइ बुझाइ गरेर यो लकडाउनलाई पूर्ण रूपमा पालना गर्न अनुरोध गरेका छौँ र तिनी व्यक्तिहरू दोहोरो फेरि पनि लकडाउन उल्लङ्घन गरिएको अवस्था भयो भने हामीले चाहिँ प्रचलित कानुन बमोजिम कडा कारवाही गर्ने अवस्था पनि आउन सक्छ। म त्यस्तो नहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर अब अहिले हालसालै नेपाल सरकार गृह मन्त्रालयले यो व्यक्तिहरू पनि एक जिल्लाबाट अर्को जिल्लामा हिँडेर पनि जान नदिनु भन्ने खालको हामीले लिखित निर्देशनहरू आएको छ। त्यसतर्फ पनि हाम्रो सम्पूर्ण सुरक्षा निकायहरू हामी सचेत छौँ र स्थानीय जनप्रतिनिधिज्यूहरू, स्थानीयवासीहरूको सहयोगमा हामीले यसलाई पनि प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने अवस्था छ। हामी त्यो गरिरहेका छौँ र अहिलेसम्मको अवस्था हेर्दाखेरि अब यसमा ठुलो समस्याहरू केही देखेको छैन। अलिकता लुकीछिपी यो मूल बाटोभन्दा बाहिरबाट कोही व्यक्तिहरू हाम्रो जिल्लामा आयो कि भन्ने आशंका छ। त्यसलाई पनि हामीले स्थानीय वडाध्यक्षज्यूहरू र त्यस्तै गरेर जनप्रतिनिधिज्यूहरूको हामीले समन्वयमा त्यो कुरालाई हामीले चाहिँ पूर्ण रूपमा रोक्ने हामी चाहिँ अभियानमा लागेका छौँ।